यो भेरी साहित्य समाजलाई तपाईँले किन रोज्नुभयो भनेर उहाँलाई सोधेँ। उहाँले भन्नुभयो भेरी साहित्य समाजमा पहिले पनि योसँग सँगसँगै हिँडेको, त्यसले गर्दाखेरि म भेरी साहित्य समाजलाई नै बढी माया गर्छु भनेर पनि उहाँले भन्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद छ। र उहाँले फेरि यो आफ्नो यो जुन पूर्णतारा फाउन्डेसन नेपाल छ, उहाँलाई त्यति बेलासम्म उहाँले भन्नुभएको थिएन, तर हामीले के भन्यौँ भन्दाखेरि यत्रो कार्यक्रम गर्दा तपाईँको त्यसलाई पनि जोडौँ नि त, सँगसँगै जोडौँ, संयुक्त रूपमा गरौँ भनेर फेरि हामीले त्यहाँ सल्लाह भइसकेपछि दुईटाले सँगै गरौँ र हामी अरू कार्यक्रमहरू अगाडि बढाउँछौँ, के अरे प्रचार प्रसार आदि गर्छौँ, त तपाईँ पनि सँगसँगै जानुहोस्, तपाईँको पनि संस्थालाई जोड्नुहोस् भनेर हामी यसरी जोडिएर आएका हौँ। र मैले आज यो हाम्रो साहित्यिक कार्यक्रम हो, यद्यपि यसले आज हामीलाई चारवटा सन्देश दिएको छ भन्ने मलाई लागिरहेको छ। एउटा चाहिँ हो यो साहित्यिक विकास, साहित्यिकलाई एउटा लागि यसले साहित्यिक कार्यक्रम स्वाभाविक रूपमा दिने भयो। अर्को एउटा गणतन्त्र दिवसलाई पनि हामीले जोडेको कारणले गर्दाखेरि गणतन्त्र अथवा हाम्रो स्वतन्त्रताको कुराहरू जुन अहिले एउटा अँध्यारो कुनाबाट जुन व्यवस्थाप्रति गणतन्त्रप्रति मान्छेहरू भ्रम सिर्जना गरिरहेका छन्, त्यो भ्रम सिर्जना भइरहेको भ्रमलाई चिर्नको लागि पनि यो साहित्यिक कार्यक्रम स्रष्टाहरूको एउटा स्रष्टाहरूको पनि दायित्व हुन्छ। त्यो दायित्वलाई आजको कार्यक्रमले पुरा गरेको छ भन्ने लागेको छ दुई नम्बरमा। तेस्रो नम्बरमा अन्तर संस्थाहरूको सम्बन्ध हामी पूर्णतारा र हामीसँग मिलेर कार्यक्रमहरू संयुक्त रूपमा गरेका छौँ, यो पनि एउटा उपलब्धि हो यो कार्यक्रमको भन्ने मलाई लागेको छ। र तेस्रो नम्बरमा छ हामीले अन्तर्राष्ट्रिय रूपमा भारत हाम्रो छिमेकी मुलुकबाट आदरणीय व्यक्तित्व, साहित्यकार व्यक्तित्वहरूलाई यहाँ हामीले आमन्त्रण गरेर उहाँहरूलाई यहाँ ल्याउँदाखेरि यो कार्यक्रमले मलाई के महसुस भएको छ भन्दाखेरि हाम्रो एउटा सामाजिक पारिवारिक कुराहरू त सधैँ थियो, सम्बन्ध विस्तार कुराहरू, तर साहित्यिक र सांस्कृतिक विकासलाई थप टेवा पुर्याएको छ, थप विस्तार गरेको छ भन्ने मलाई लागेको छ। यी चारवटा उद्देश्यमूलक रूपमा यो चारवटा कुराहरू गएको छ, आएको छ भन्ने मेरो विश्लेषण छ यहाँ। अब अरू विश्लेषण त यहाँहरूको होला र यो किसिमले यो कार्यक्रम फलीभूत भएको छ भन्ने मलाई लागेको छ। त्यसले गर्दा यो कार्यक्रम हामीले अत्यन्त छोटो, मैले अघि पनि भएँ, मैले यो कार्यक्रमलाई यो रूपमा लग्नको लागि छलफलमा भाग भइयो, तर म यो जुन सबै सहभागी साहित्यकार मित्रहरू अथवा अन्य क्षेत्रहरूका गण्यमान्य व्यक्तित्वहरूलाई जुन प्रचार प्रसार गर्ने कुराहरूको म सहभागी त्यति हुन सकेन।